जनपक्षीय खबर गाउँ गाउँसम्म जनताको साथमा सदैव हुनेछ। नमस्कार, म असीम त्रिपाठी। आज हामी बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 8 को बिदाङको वडा कार्यालयमा छौँ। 8 नम्बर वडा कार्यालयमा हामी बसेर त्यहाँका जनप्रतिनिधिसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद।
तपाईँले अहिले यो नोहक गुफाको लागि के कस्ता त्यस्तो अभियानहरू गरिरहनु भएको छ?
र हाम्रो नोहक गुफा चाहिँ यो धेरै पहिलादेखि नै पत्ता लागेको हो र यो अहिले हाम्रो नोहक गुफामा चाहिँ प्रदेश सरकारबाट 99 करोडको पैसा परेको छ, पर्यटक स्थल घोषणा भएर अहिले त्यो बाटो हाम्रो तीव्र रूपमा अगाडि बढिरहेको छ र एसियाकै ठुलो दोस्रो गुफा भनेर चिनिन्छ। त्यहाँ चाहिँ सबै अधिकांश चेपाङहरूको मात्रै बस्ती छ र हाम्रो समुद्र सतहबाट करिब करिब झन्डै झन्डै 1700 मिटर जति हाइटमा पर्छ त्यो गुफा। र त्यहाँ हामी भित्र छिर्दाखेरि र कतिसम्म गयो र कहाँसम्म पुग्ने भन्ने हामी त्यो अहिलेसम्म यकिन पत्ता लगाएर थाहा पाएको छैन। त्यहाँ चाहिँ पर्यटकहरू आउने जाने क्रमहरू जारी छ, आउने जाने भइरहन्छ र त्यहाँ जाने बेलामा त्यहीँकै एउटा चेपाङ साथीहरूले गाइड गरेर लान्छन् र उनीहरूले पनि निकालिदिन्छन्, त्यही काम गरेर गइरहेको छ।
99 करोड प्रदेश सरकारले विनियोजन गर्यो भन्नुभयो, त्यो यो 2080-81 को बजेटमा हो?
2079-80को बजेटमा हो, 2 वर्ष बहुवर्षीय योजना हो। अहिले काम हाम्रो यहाँ भइरह र अब करिब करिब आउने असार मसानसम्म सक्ने काम गरेर तीव्र रूपमा बढिरहेको छ।
नोहक गुफासम्म सडक पुर्याउनको लागि 99 करोड प्रदेश सरकारले विनियोजन गरेको?
नोहक गुफासम्म पुर्याउने हो, नोहक गुफासम्म पुर्याउने भनेर विनियोजन भइरहेछ। अहिले चाहिँ 9.5 किलोमिटरको पिचसहितको काम भइरहेछ। अनि त्यसपछि दोस्रो प्याकेजमा डिपिआर गरेर निकाल्ने कुरो।
अनि एसियाको सबैभन्दा ठुलो गुफा भनेर पनि परिचित छ, चिनिएको नोहक गुफा, यो क्षेत्रफलको आधारमा ठुलो हो कि लम्बाइको आधारमा ठुलो हो कि उचाइको आधारमा, के को आधारमा ठुलो हो?
यो क्षेत्रफल, लम्बाइ, उचाइ सबैको आधारमा एसियाकै ठुलो दोस्रो गुफा भनेर भनिन्छ। र हामी त्यहाँ घन्टौँसम्म हिँड्दा पनि यसको कतिसम्म पुग्ने र कहाँसम्म पुग्ने भन्ने त्यो यकिन छैन। कुनै ठाउँमा पानी बगिरहेको देख्छ, कुनै ठाउँमा अनेकका मूर्तिहरू देखिन्छ, त्यहाँ हरेक हेर्न लायकको चिजहरू देखिन्छ र कुनै ठाउँमा ठुलो हल भेटिन्छ हामीले त्यहाँ जाँदाखेरि। र त्यसलाई अहिले ठ्याक्कै यति भन्ने क्षेत्रफल भनेर ठ्याक्कै मापदण्ड चाहिँ यकिन गरेर चाहिँ भइसकेको छैन।
हजुरको त्यो गुफामा पस्नको लागि, त्यो गुफामा घुम्नको लागि कतिका त्यस्ता सहज असहजहरू छन्, के छन्?
त्यहाँ घुम्नलाई सहज छन्, त्यहाँको साथीहरूले लगिन्छ। हामी गएर एक्लै चाहिँ आउन अलिक जान सकिन्छ, आउँदाखेरि कुन बाटो निस्किने भन्ने अलिक गाह्रो पर्छ। जताततै गुफाहरू, दुलोहरू, छिर्ने ठाउँहरू छन् र पहिलाउनलाई अलिक गाह्रो छ, फर्किन अलिक गाह्रो पर्छ। तिनको साथीले हामीलाई चाहिँ चेपाङ साथीले गाइड गरेर लगिन्छ र उहाँहरूले लाँदाखेरि जहाँसम्म भन्यो त्यहीँसम्म उहाँहरू पुर्याइन्छ। चमेराहरू हाम्रो अहिलेको जुन हाम्रो चाहिँ बेनीघाट रोराङ गाउँपालिकाले चिउरी चमेरो भन्ने छ, चमेरो त्यहाँ प्रशस्त मात्रामा पाइन्छ। र अर्को एकदम दुर्लभ हाम्रो एउटा चेपाङ भाषामा मनपा भन्ने चिज छ, त्यो मनपा भन्ने त्यहाँ पनि पाइन्छ। त्यो चिजहरू दुर्लभ दुर्लभ चिजहरू त्यहाँ भेटिन्छ हामीले।
मनपा चाहिँ कस्तो ठाउँमा, जङ्गलमा बस्छ कि पानीमा बस्छ कि कस्तो ठाउँमा बस्ने कस्तो जीव हो?
त्यो पानीमा बस्ने हो, हेर्दाखेरि झट्ट हेर्दाखेरि भ्याकुता जस्तै देखिने हो, तर त्यसको चाहिँ औषधि हुन्छ। हाम्रो यहाँ औषधिमूलक त्यसले राम्रो हाड जोर्नीहरूको काम, टुट्याफुट्यामा काम गर्ने चाहिँ त्यो हुन्छ, तर त्यसलाई दुर्लभ भनेर मानिन्छ, छ त्यहाँ भेटिन्छ भित्र।
नोहक गुफामा जब कि तपाईँको त्यहाँ जाँदाखेरि अब बाटो पनि अहिले सहज छैन, अनि त्यहाँ यात्रा गर्ने पर्यटकहरूलाई त असहज होला नि जाँदाखेरि, त्यो चाहिँ वडापालिकाले के कस्ता कदमहरू चालेका छन् होमस्टेका लागि, पर्यटकहरूलाई चाहिँ एउटा सहज वातावरण सिर्जना कसरी गर्नको लागि भूमिका खेलिरहनु भएको छ?
त्यहाँ बाटो के अरे सडकको बाटो सजिलोसँग जान सकिन्छ। योभन्दा अगाडि सबैभन्दा पहिला त्यहाँ पर्यटक बोर्ड टानले पनि केही लगानी गरे काम गरे हो। त्यसभन्दा पछि गाउँपालिकाले त्यहाँ बाटो बनाएर गुफासम्म जाने बाटो श्रेणी बनाएर चाहिँ स्टेप श्रेणी बनाएर लगिरहेछ। अहिले फेरि 10 लाखको विनियोजन भएर त्यहाँ प्रतिशालाहरूको काम भइरहेछ। गुफामा पर्यटक क्षेत्र घोषणामा त्यहाँ राम्रो काम भइरहेछ। त्यस्तो असहज भन्ने छैन, सबै कुरा सहज छ।
नोहक गुफालाई विश्व सामु प्रख्यात बनाउनलाई तपाईँका भावी योजनाहरू के छन्, कस्तो सोच्नु भएको छ, के योजना बनाउनु भएको छ?
हामीले त्यहाँ योभन्दा अगाडि एक वर्ष अगाडि हाम्रो बेनीघाट रोराङ गाउँपालिकाको कार्यकारी मिटिङै त्यहाँ लगेर पत्रकारहरू लगेर हामीले सबै देखायौँ, गऱ्यौँ र त्यसलाई चाहिँ हामीले चाहिँ कसरी यसलाई विश्वमा चिनाउन सकिन्छ, कसरी हामीले अगाडि लान सकिन्छ भनेर हामीले त्यसलाई चाहिँ एकदम तीव्र रूपमा लागिरहेछ र पैसा पनि विनियोजन गरेर र त्यहीँको साथीहरूसँग सल्लाह गरेर कुन किसिमले हामी अगाडि बढ्दाखेरि त्यसलाई अलिकति अग्रसम्म लान सकिन्छ भनेर नै सोचिरहेछौँ, त्यसलाई तीव्र रूपमा दिइरहेछौँ।
कामहरू गर्दाखेरि एउटा यो गाउँ समाज एउटा समितिबाट पनि गर्ने प्रचलन छ ग्रामीण भेगहरूमा। विवाद कति आउँछ सर?
छैन, हाम्रो त्यहाँ एउटै समुदाय छ, चेपाङ समुदाय, त्यहाँ विवाद भन्ने त्यस्तो छैन, त्यस्तो अहिलेसम्म केही पनि छैन र त्यहीँको साथीहरूसँग हामी सरसल्लाह गरेर काम गरिरहेका छौँ, त्यस्तो विवाद अहिले केही पनि।
त्यो बाहिरबाट आएका पर्यटकहरू हुन्छन् नि, त्यस्ता नजानेका नचिनेका जुन अन्जान नयाँ पर्यटकहरू आउँदाखेरि वडा पालिकाले त्यस्तो कुनै केही भूमिकाहरू खेल्छ नोहक गुफा जानको लागि?
त्यसलाई सहजीकरण गरिदिन्छौँ हामी, उहाँहरूले नचिनेको ठाउँ त्यस्तो छ भने हामीले सहजीकरण गरिदिन्छौँ। अब यहाँबाट जाने हामीले सकभर वे बताइदिन्छौँ, यदि नभए हामीले पनि उहाँसम्म आफै लिएर गएर पनि पुर्याइदिन्छौँ, उहाँ साथीलाई रिसिभ गर्न लगाएको हुन्छौँ र हामीले यहाँबाट कन्ट्याक्ट गराएर लिफ्ट गरिदिएको हुन्छ, त्यस्तो असहज छैन।
स्थानीय निकायले गर्नुपर्ने सरसहयोग गरिरहेको छ र गर्नुहुन्छ भावी योजना पनि भन्ने कुरा प्रष्ट हुन्छ।
कुनै पनि कमी कमजोरी राख्दैन स्थानीय निकायले यसमा गर्ने कामहरूमा। त्यसलाई कसरी हुन्छ हामीले चाहिँ विश्वमा चिनाउँछ, एसियाकै दोस्रो गुफा भनेर हामी विश्वमा चिनाउँछ। यसलाई हामीले अगाडि नै बढिरहेको छ, पालिकाले एकदम राम्रो भूमिकासँग यसलाई अगाडि लगिरहेको छ, त्यसलाई राम्रो सहजीकरण गरिरहेको छ।
हजुरले एसियाकै सबैभन्दा दोस्रो ठुलो भनेर भन्नुभयो, बजारमा त पहिलो नै भनेर परिचित छन्, यो बारेमा अलिकति तपाईँले प्रश्न पारिदिनुहुन्छ?
अब यसलाई पहिलो र दोस्रो भनेर हामी ठ्याक्कै नापी नसके भएले गर्दाखेरि योभन्दा पहिलो चाहिँ अर्को ठाउँको छ भन्ने एउटा अलिकति बजारमा केही हल्ला भएले गर्दाखेरि हाम्रो चाहिँ ठ्याक्कै यसको क्षेत्रफल यति र भन्ने चाहिँ हामीले निकालेको छैन, गरेको छैन, माप निकालेको छैन। त्यो भएले हामीले चाहिँ त्यही दोस्रो नै भनेर उ गरिरहेका छौँ।
सरकारले अर्थात् तपाईँ पनि एउटा सरकारको प्रतिनिधि भएको हिसाबले पनि त्यो नाप्नको लागि कुनै त्यस्तो कदमी पहलहरू चाल्नु भएको छैन हजुरले?
त्यो हामीले खोजिरहेछौँ त्यहाँ सबै, तर कतिसम्म जान सक्ने छौँ भनेर चाहिँ ठ्याक्कै त्यो त्यहाँभित्र गएर हामीले नै पत्ता लगाउन नसके भएले गर्दाखेरि जान्छौँ हामी, घुम्छौँ, जहाँ जतिसम्म गयो त्यतिसम्म गइरहेको देख्छौँ। ठ्याक्कै त्यसको यकिन चाहिँ त्यसलाई हामीले छिटोभन्दा छिटो गर्ने प्रयास गरिरहेछौँ मापदण्ड सब निकालेर।
अहिलेसम्म त्यो गुफामा भित्र यात्रा गर्दाखेरि सबैभन्दा धेरै भित्र यात्रा गर्ने कोही त्यस्तो व्यक्तिको नामावली हजुरलाई थाहा छ?
नाम त्यहाँ अब सबै जाने साथीहरू 2 घन्टा 3 घन्टा घुमे हुन्छन्, त्यति घुम्दा पनि भेटेन, हामी सम्बन्धित ठाउँसम्म पुग्नु सकेन भन्छ। कहीँ अब निकै माथि हाइटसम्म गएको हुन्छ, कहीँ तलतिर झरेपछि झरे झरे जस्तो देखिन्छ, कहीँ हिँड्तेर चाहिँ हिँडे हिँडे जस्तो देखिन्छ, तर हिँड्दै हिँड्दै भित्र अलिक चिसो हुन थाल्छ, अनि फेरि सबै साथीहरू बाहिर निस्किन्छ र त्यो सबै पुरै हामीले यकिनमा त्यो भ्याउनु सकेन। अब यसलाई छिटोभन्दा छिटो हामीले प्रयत्न गरिरहेको छौँ।
अनि एउटा कुरा हजुरले के बताइदिनुहोस् भने नोहक गुफा यात्रा गर्ने कुनै पनि पर्यटकहरूलाई आफ्नो साथमा के के बोकेर ल्याउनुपर्छ, के चिजहरू चाहिँ साथमा बोकेर ल्याउँदाखेरि सहज हुन्छ?
अहिलेसम्म त्यस्तो हामीले केही भने होइन, भित्र छिर्ने बेला एउटा टर्च चाहिन्छ, टर्च चाहिँ ठ्याक्कै त्यहाँ अब केही दिनमै बत्ती बल्ने बोल्छ, त्यो बत्ती हामीले त्यहाँ भित्रसम्म लगाउँछौँ र अहिले चाहिँ मात्रै टर्च लगाएपछि अरू केही पनि पर्दैन, उज्यालो लगाएपछि अरू केही पर्दैन, अरू सबै थोक त्यस्तो ल्याउनु पर्ने अवस्था छैन। टर्च चाहिँ भित्र जाने बेला टर्च चाहिँ चाहियो, अब बालेर जानलाई भित्र अलिक गुफा भएको कारणले गर्दा अलिक अँध्यारो हुन्छ, त्यो एउटा लाइट चाहिँ लिएर गएपछि सबै थोक सहज हुन्छ।
ठ्याक्कै गुफा भएको ठाउँ चाहिँ कुन ठाउँ हो?
ठ्याक्कै गुफा भएको ठाउँ घाङमाङ भन्छ त्यसलाई, घाङमाङ।
दुङमाङबाट कति टाढा पर्छ यो घाङमाङ?
दुङमाङबाट पैदल यात्रा हिँड्दाखेरि 1 घन्टा पुगिन्छ।
अहिलेसम्म त्यो ठाउँमा बिजुली बत्ती पनि गएको छैन भन्ने समाचारहरू आइराखेको छ। त्यहाँ बिजुली बत्ती पुर्याउनको लागि के कस्ता कदमहरू चालिराख्नु भएको छ?
त्यहाँ बिजुली बत्ती अब करिब करिब पुग्यो भन्दा सबै हामीले त्यहाँ पोल वायरिङहरू सबै गरेर सम्पन्न भइसकेको छ र अहिले मात्रै मिटर बाक्स लगाएर ठोक्नु बाँकी छ, त्यो केही दिनमा बत्ती बलिहाल्छ, त्यसले यो सहजीकरण भइहाल्छ।
बेनीघाट गाउँपालिका वडा नम्बर 8 मा सडक बाटो, बिजुली, विद्यालय, स्वास्थ्य चौकी अर्थात् नेपालमा आवश्यक भएका पूर्वाधारहरू परिपूर्ति छन्।
अरू सबै अब सडक बाटोहरू त सबै ठाउँमा घर घरमा पुगिसकेका छन् पूर्वाधार कुरोहरू र हामीले अलिकति समस्या झेल्नु पऱ्यो भने यही बिजुली बत्ती हो। यो बिजुली बत्ती पनि छिटोभन्दा छिटो हुन्छ, किन अलिकति अब यस्तै अलि कहिले के कहिले के नमिलेर अलिकति ढिलो भइरह, यो पनि छिटोभन्दा छिटो बल्छ। अरूमा त्यस्तो खासै त्यस्तो देखिएन छन्।
ठ्याक्कै हामी ज्यामिरी घाटबाट बिदाङ आइपुग्दा कति किलोमिटर छ अध्यक्षज्यू?
ज्याम्रे घाटबाट बिदाङ आइपुग्दाखेरि 11 किलोमिटर।
बिदाङको वडा कार्यालयबाट नोहक गुफाको यात्रा चाहिँ ठ्याक्कै कति किलोमिटर छ हजुरलाई थाहा छ?
गुफैसम्म पुग्नलाई चाहिँ करिब करिब 7 किलोमिटर हाराहारी पर्ला।
अब यहाँबाट मात्रै 7 किलोमिटर यात्रा गर्दाखेरि बेनीघाट उराङ गाउँपालिका वडा नम्बर 8 मा रहेको एसियाकै दोस्रो ठुलो भनेर चिनिएको नोहक गुफा पुगिन्छ।
त्यहाँ पुगिन्छ, त्यहाँबाट ठ्याक्कै उही गुफा पुगिन्छ साथमा।
त्यो गुफा वरिपरि पर्यटकहरूलाई बस्ने होमस्टेहरू पनि केही सञ्चालनमा आएको छ कि बन्ने क्रममा छ कि के हो, त्यो बारेमा पनि अलिकति तपाईँले पुष्टि गरिदिनुहुन्छ?
छन् त्यहाँ एउटा चेवाङ सङ्ग्रहालय भन्ने छ र अर्को पाहुना घर भन्ने छ।
हजुर।
त्यहाँ त्यही घाङबाङमा खानु बस्नु सबै सुविधाजनक छन्। त्यहाँ बाह्य आन्तरिक पर्यटकहरूलाई सबै सुविधाजनक छन्,
सबै कुराको त्यहाँका जनताहरूले आवश्यकहरू परिपूर्ति गरिरहनु पाइराखेको छ, जनता खुसी छन्।
खुसी छन् अहिलेसम्म। त्यस्तो अब हामीले सकभर जनतासम्म नै हात्तीमालन गरेर जनताकै गुनासो सुनेर जनताकै घर दैलोमा गएर काम गर्ने प्रयत्न गरिरहेका छौँ। अहिलेसम्म त्यस्तो नकारात्मक कुरो छैन, राम्रो छ।
ठ्याक्कै भनिदिनुहोस्, जनतालाई आवश्यक भएको कुरो र जनताले अहिले मागिरहेका कुरा के छन् वडा नम्बर 8 मा?
पहिलो त हामीले बत्ती बाल्न नै प्राथमिकता दिइरहेको छौँ। त्यो बत्ती अब केही दिन बेल्छ र हामीले अलिकति एक गुफासम्म पर्यटकलाई पर्यटक स्थलमा पुर्याउनलाई, नौ गुफा पुर्याउनलाई यो बाटो चाहिँ यहाँ 9.5 किलो पिच भएपछि दोस्रो चरणमा फेरि त्यो डिपिआर भएर 99 करोड काम भइहाल्छ। त्यही नै हो, त्यसलाई चाहिँ हामीले तीव्र रूपमा भन्नुपर्ने ठाउँमा भन्ने, आफू लाग्नुपर्ने लागि चाहिँ काम गरिरहेको छौँ।
ठ्याक्कै नोहक गुफाको नाम चाहिँ कसरी रहन पुग्यो होला हजुरलाई केही यो बारेमा अलिकति थाहा छ?
यो नौ गुफा भन्ने चाहिँ खास चेवाङ भाषा हो, चेवाङ भाषा हो।
ए
यसलाई नौ भन्ने चाहिँ कान भन्छ। अब त्यो गुफा भन्ने चाहिँ एउटा कान जस्तै दुलो गुफाको त्यसलाई सङ्केत दिएर नौ गुफा भन्ने चाहिँ
ए ए नोहक गुफा छिर्ने प्रवेशद्वार चाहिँ कान जस्तै छ।
त्यही चेवाङ भाषाबाट नौ गुफा भनिएको हो।
ए त्यो चाहिँ एउटा जनजातिको हिसाबले पनि जनजातिलाई चाहिँ प्रमोट होस्, प्रबन्धन होस् भनेर त्यो नाम राखिएको हो, एउटा जनजातिको नामावलीले चाहिँ नामाकरण गरिएको हो।
यो अहिले भन्दा पनि धेरै अगाडि नै त्यहाँ हिँड्ने क्रममा देख्ने क्रममा चाहिँ अलि अगाडिको बुढाहरू त्यहाँ छिर्ने क्रममा चाहिँ त्यो कान जस्तै गुफा देखेर नौ गुफा भनेर त्यो पहिला पनि राखेको। तर हाम्रो ठ्याक्कै यही भाषा भनेर चाहिँ होइन, उहाँहरूको भाषा चेवाङको भाषामा चाहिँ नौ गुफा भनेर राखिएको, नौ गुफा भनेर कान जस्तै गुफा।
वडा नम्बर 8 का वडावासीहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
वडावासीहरूलाई चाहिँ हामी जनप्रतिनिधि भएर आइकन हामी खासै शासक होइन, सेवा गर्न आएका हो। र कसलाई के मर्का परेका छौँ, कसकोमा कुन कुरोको आवश्यकता छ, त्यसलाई हामी घर दैलो पुगेर चाहिँ त्यसको सेवा सुविधा पुर्याउन चाहन्छौँ। र सम्पूर्ण अहिले वडा नम्बर 8 का वडावासीहरूलाई चाहिँ मैले के भन्छु, आवश्यकता अनुसार के चाहिएको छ र कसलाई बाटो, खानेपानी, बिजुली बत्ती, स्वास्थ्य, शिक्षा यी यावत कुराहरूमा चाहिँ हामीले एकदम तीव्र रूपमा लागेर चाहिँ सम्पूर्णलाई चाहिँ हामीले त्यो प्रयत्न गरिरहेको छौँ। अहिले हामीले चाहिँ वडा नम्बर 8 मा चाहिँ एउटा आवासीय विद्यालय खोलेका छौँ र सम्पूर्ण हाम्रो वडा नम्बर 8 मा चाहिँ 7वटा स्कुल थियो। 7वटा स्कुलकोहरूलाई चाहिँ सबै हामीले एकीकृत गरेर ल्याएर चाहिँ यहाँ कालिका माविमा सूर्योदय, पहिलाको सूर्योदयमा चाहिँ हामीले 2 देखि 5 सम्म विद्यार्थीहरूलाई सम्पूर्ण खानु, बस्नु, लाउनु इत्यादिमा सबै चाहिँ पालिकाले हेरेर चाहिँ त्यहाँ ल्याएर विद्यार्थी ल्याएर हामीले चाहिँ आवासीय विद्यालय खोलेर राखेर हामीले यहाँ शिक्षालाई तीव्र रूपमा अगाडि बढाइरहेको छौँ। र अरू अन्य कुरोहरूमा कुनै पनि समस्या परेको ठाउँमा ठ्याक्कै हामी पुगेर कसरी समस्या समाधान गर्न सक्छौँ त्यो समाधानको प्रयत्नमा लागिरहेको छौँ।
हस्, धन्यवाद। हामीले आज बेनीघाट उराङ गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष राजकुमार श्रेष्ठ सरसँग भलाकुसारी गऱ्यौँ। यहाँ भएको जनजीवन, यहाँ भएका भौगोलिक अवस्थाहरूको बारेमा हामीले चर्चा गऱ्यौँ। यहाँ भएका समस्याहरू, यहाँ भएका समस्याहरूलाई समाधान कसरी गर्न सकिन्छ, कुन तरिकाले चाहिँ समाधान गरिरहनु भएको छ, जनताको समस्याहरूलाई कसरी चाहिँ सुनिश्चित गर्नुभएको छ र त्यसलाई चाहिँ कसरी कार्यान्वयनमा लिएर आउनु भएको छ भनेर हामीले चर्चा परिचर्चा गऱ्यौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया भनिदिन नभुल्नुहोला। जनपक्षीय खबर हेर्दै गर्नुहोला। हस्, धन्यवाद।